सबै र बाख्रा उकाली लागे, घोरेली बाख्रो खै बनाऊ झम्के गुलेली, घोरेले बाख्रो खै बनाऊ झम्के गुलेली। सबै र बाख्रा उकाली लागे, घोरेले बाख्रो खै बनाऊ झम्के गुलेली, घोरेली बाख्रो खै बनाऊ झम्के गुलेली। सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सोटुकै माया लाउनेलाई, मेरो गीत उनैलाई, मेरो पित उनैलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। मन पर्ने मान्छे छ भने तिम्रो, मन पर्ने मान्छे छ भने तिम्रो, उसैको दिलमा फुल्नु है भन्छ। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। अर्कैलाई रोज्दैछौ कि मलाई पराई सोच्दैछौ कि, हो अर्कैलाई रोज्दैछौ कि मलाई पराई सोच्दैछौ कि, मलाई पराई नसोच है। गल्ती भए भन बरु टाढा हुन नखोज है, टाढा हुन नखोज है।
हेलो एन्ड नमस्ते, डाँफे अनलाइन टिभी हेरेर बसिराख्नु भएको सम्पूर्णलाई हाम्रो डाँफे टेलिभिजनबाट स्वागत छ। आउनुहोस्, आज हामीसँग हुनुहुन्छ एउटा 10 क्लासमा पढ्ने सानो नानी, उहाँलाई स्वागत गरौँ। विष्णाजीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले म पढ्दैछु, सन्चै छु भन्नुपर्छ।
सन्चै हुनुहुन्छ? अहिले काठमाडौँ कोसँग आउनुभयो?
काठमाडौँ चन्द्र ताम्राकार र अनि दिलीप मायाल दादाहरू हुनुहुन्छ, उहाँसँग आएको।
कसको लागि आउनुभएको?
म यो गीतको लागि आएको।
हजुर अहिले 10मा पढ्दै हुनुहुन्छ है?
हजुर।
10मा पढ्दाखेरि चाहिँ जस्तो हुन्छ एसईई भनेर भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ यो कटाउन भन्छन् नि त, यस्तो बेलामा पनि गीत रेकर्डिङ गर्न किन आउनुभएको त?
अब यस्तो मौका फेरि मिल्दैन होइन। दादाहरूले मेरो स्वर सुन्नुभयो, उहाँहरूले चन्द्र ताम्राकार अनि दिलीप मायाले मेरो स्वर सुनेर अनि बहिनी राम्रो गाउँछन् भनेर उहाँले मेरो स्वर सुन्ने बित्तिकै घरमा आउनुभयो। घरमा आएर अनि भन्नुभयो, नानी तिमीले गीत गाउन जानुपर्छ, हामीसँग जानु भनेर। अहिले उहाँहरूले यहाँ लिएर काठमाडौँ अनि ओम सुनार सरको रुममा बसाउनु भयो।
हजुर
अनि म उहाँको रुममा बस्छु अहिले।
हजुर।
अनि उहाँहरू अफिसमा चाहिँ बिहान चाहिँ सङ्गीत सिकाउनुहुन्छ, धेरै सपोर्ट गरिरहनु भएको उहाँहरूले पनि।
ओम दाई कस्तो टाइपको मान्छे हुनुहुँदो रहेछ त?
एकदम राम्रो इमान्दार मान्छे हो। बोली हजुर, सहयोग गर्नुभएको छ।
सहयोग गरिराख्नु भएको छ? चिन्नुहुन्थ्यो उहाँलाई पहिला?
मैले चिनेको थिएन।
हुनुहुन्थेन। त्यस अहिले तपाईँ जो घरमा है अनि बुवा आमाले नजा काठमाडौँ किन जानु पर्यो भनेर भन्नुभयो कि भएन?
अब भन्न चाहिँ भन्नुभयो होइन, अब हाम्रो आर्थिक अवस्था कमजोर छ नानी, सक्दैन हामीले भन्नुभयो। अनि चन्द्र ताम्राकार अनि दिलीप मायाल दादाहरूले भन्नुभयो कि हामी सहयोग गर्छौँ बहिनीलाई भनेर अनि घर परिवारलाई बनाएर मलाई यहाँ लिएर आउनुभएको।
2 हप्ताको लागि आउनुभएको है?
हजुर।
2 हप्ता। हजुर कतिवटा भाइ बहिनी हुनुहुन्छ?
मेरो चाहिँ 7वटा भाइ बहिनी हो।
तपाईँ कति नम्बरमा?
म छैटौँ नम्बर।
छैटौँ नम्बरमा।
हजुर।
भनेपछि दादा दिदीहरू हुनुहुन्छ पक्कै पनि अगाडि।
हजुर, दादा दिदीहरू हुनुहुन्छ। दुईवटा दादाको बिहे भएछ अनि दिदीहरूको पनि 3टा दिदीको बिहे भएछ अनि एउटा भाइ अनि म छु बाँकी घरमा।
हजुर। अनि दादाहरूले के गर्नुहुन्छ?
दादाहरूले इन्डिया गएर कमाउनुहुन्छ।
दिदीहरूको त बिहे भइसक्यो, अब दिदीहरूको त थाहा भएन होइन।
हजुर।
अनि बुवा मम्मीले केही जबहरू गर्नुहुन्छ कि त्यस्तो के?
केही छैन, मम्मी चाहिँ घरमै हुनुहुन्छ, ड्याडी चाहिँ इन्डिया नोकरी गर्नुहुन्छ।
अनि मम्मी मात्रै हो त्यसमा? मम्मी अनि भाइ र बहिनी हुनुहुन्छ घरमा।
हजुर।
अनि उहाँहरूलाई मतलब के अहिले बुवाहरूले कतिसम्मको त पैसा कमाउनुहुन्छ अनि आफूलाई मतलब तपाईँलाई पढाउन, तपाईँको बहिनीलाई पढाउन, भाइलाई पढाउन पुगेछ?
पुगेको छैन, अब त्यस्तै भ्याउनुपर्छ। मम्मीहरूले हल्का घरमा काम गर्नुहुन्छ अनि ड्याडीको चाहिँ इन्डिया धेरै छैन, 5000 रुपियाँ स्यालेरी पगार हुन्छ, त्यसले भ्याउँदिनँ। अनि दादाहरू हुनुहुन्छ, दादाहरूले पनि हल्का हेल्प गर्छु भन्नुभएको छ होइन।
तपाईँ जस्तै तपाईँको साथीहरूले पनि गीत गाउन जान्नुहुन्छ कि तपाईँ मात्रै हो त्यहाँको मतलब गीत गाउन सक्ने?
गीत गाउने अब गाउँमा चाहिँ म हो, अनि स्कुलमा चाहिँ एउटा दिदी हुनुहुन्छ, उहाँ गाउँदै हुनुहुन्थ्यो।
हजुर।
अब खै आजभोलि कता जानुभयो त्यो थाहा छैन। अब स्कुलमा पनि मै गाउँछु भन्नुपऱ्यो फर्स्टमा। अनि यसपछिको अब 9 क्लासमा पढ्नेहरू बहिनीहरूले गाउनुहुन्छ।
कस्तो कस्तो गीतहरू गाउनुहुन्छ तपाईँले?
मैले चाहिँ आधुनिक गीत अनि दोहोरी टाइपका गीतहरू गाउँछु।
कुनै ठाउँ क्लास लिनुभएको छ?
मैले लगेको छैन अहिलेसम्म क्लास, फर्स्ट टाइम हो मैले म्युजिक सिक्न आएको। गीत
सिकिराख्नु भएको छ अहिले चाहिँ?
सिकेको छैन चाहिँ अहिले चाहिँ म गीत रेकर्ड गर्नलाई आएको। अनि ओम सुनार सरले चाहिँ आफ्नो अफिसमा लगेर सिकाउनुहुन्छ।
अनि जस्तै तपाईँले अहिले भन्नुभयो म पहिल्यैदेखि गीत गाउँथेँ भनेर होइन, मैले गीत गाउँछु मलाई यो मनपर्छ भनेर चाहिँ कहिलेदेखि लाग्यो तपाईँलाई चाहिँ आफूलाई चाहिँ?
मेरो चाहिँ सानोदेखि नै इन्ट्रेस्ट हो गीत गाउने।
हजुर। अनि स्कुलमा सानैदेखि गीत गाउनुहुन्थ्यो?
यसै 9-10 वर्षको उमेर थियो त्यतिखेर गीत गाएको मैले।
सुरुमा आफूलाई याद भएको चाहिँ मैले यो गीत सुनेर मलाई यो गीत गाउँछु भन्ने टाइपको लागे चाहिँ कुन गीत हो?
चाहिँ मलाई त्यो सानोमा चाहिँ त्यति खासै थाहा भएन होइन। अब सानो हुँदाखेरि थाहा पनि हुन्न के कस्ताहरू कुराहरू बितिरहेको हुन्छन्, त्यो थाहा हुन्न। अब चाहिँ अहिले चाहिँ म एउटा फिल्मी गीत छ, त्यो गीत चाहिँ सुनाउँछु। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानो घरमा म राजा तिमी रानी, बसौँला सानो घरमा म राजा तिमी रानी। तिम्रो त बोली मिठो झन राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन राम्रो तिम्रो बानी, बसौँला सानो घरमा तिमी राजा हौ म रानी, बसौँला सानो घरमा तिमी राजा हौ म रानी।
अहिले तपाईँको गीत धेरै राम्रो छ है, गीत भन्दा स्वर पनि धेरै राम्रो छ। तपाईँले अहिले यति मतलब धेरै ठाउँमा इन्टरभ्यूहरू दिइसक्नुभयो होइन, कस्तो फिडब्याक्सहरू आइरहेछ त तपाईँलाई?
अब धेरै जसो कमेन्ट्स अब श्रोताहरूले पनि हेरिरहनु भएछ होइन, मलाई माया ममता दिइराख्नु भएको छ।
के के भन्नुहुन्छ, कमेन्टहरू हेर्नुहुन्छ?
मैले अस्ति नै 2-3 वटा हेरेको थिएँ, राम्रो छ नानी, राम्रोसँग गाउनु अनि एकदम स्वरको मान्छे भनेर भन्दै हुनुहुन्छ।
अब यो जसो अहिले आउनुभयो हजुर होइन, फेरि अब एक हप्तापछि फेरि जानुहुन्छ होइन, त्यसपछि फेरि गर्ने को लागि फेरि काठमाडौँ आउने कि उहीँ नै बसिराख्ने विचार छ?
मेरो विचारमा चाहिँ म एससी दिइसकेपछि अब राम्रोसँग मार्क्स पास भयो भने यतै आएर अनि सरहरूसँग कन्ट्याक्ट राखेर अनि यतै म्युजिक क्लास लग्ने अनि यतै पढ्ने भन्ने सोच छ।
अनि पछि तपाईँको परिवारहरूले त्यो पैसा उठाउन मतलब कि यहाँ पढाउन सक्नुहुन्छ त?
घरको आर्थिक अवस्था चाहिँ कमजोर छ, त्यसैले म यहाँ आएर जब गरेर म्युजिक सिक्न पर्छ जस्तो लागिरहेछ मलाई। अनि घरमा चाहिँ मम्मीहरू अनि दादाहरू भाउजूहरू हुनुहुन्छ होइन, उहाँहरूले अब आफ्नो काम गरेर खानुहुन्छ। सायद त्यस्तो मलाई यहाँ ल्याएर आर्थिक अवस्था कमजोर भएको कारणले यहाँ बसेर पढाउन चाहिँ सक्नुहुन्न। त्यसैले मैले आफू यहाँ आएर केही जब गरेर आफ्नो म्युजिक क्लासलाई अनि आफ्नो गीतहरूलाई अगाडि गराउन सक्छु कि भन्ने लागिरहेछ। अनि आदरणीय श्रोताहरूले पनि केही सायद सपोर्ट दियो भनेपछि म उहाँहरूलाई धेरै भगवान समान मान्नेछु।
अहिले जो गीत रेकर्ड भइसक्यो, सरी गीत रेकर्ड भइसक्यो होइन, अब सुटिङ पनि हुँदैछ सायद होइन, अनि त्यो सुटिङ हुँदाखेरि तपाईँ पनि हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ सुटिङ हुँदा?
हजुर,
आफ्नो गीत त होइन, आफूले गाएको गीत अब रेकर्ड हुँदैछ, सुटिङ हुँदैछ भन्ने कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ कि मैले एउटा गरिब घरको छोरी भएर अनि गीत गाउन पाएँ अनि एउटा सुटिङ भिडियो बनाउन पाएँ, धेरै खुसी लागिरहेछ।
यसको लागि सबभन्दा धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ?
यसको लागि सबभन्दा धन्यवाद अनि चन्द्र ताम्राकार, दिलीप मयाल अनि हाम्रो ओम सुनार सरहरूलाई धेरै धेरै मिस धन्यवाद दिन चाहन्छु। यसै गरी अब अनि मेरो इन्टरभ्यू लिइरहनु भएको हिजो अस्तिका मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँ काठमाडौँ आउनुभएको छ, पहिलोचोटि आउँदै हुनुहुन्छ, आउनुभएको छ है। पहिलोचोटि आउँदाखेरिको काठमाडौँ हेर्दाखेरि आफूले कस्तो लाग्यो त काठमाडौँ?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
यहाँको मानिसहरू कस्तो लाग्यो?
मानिसहरू अब राम्रै छन् भन्नु पर्यो, आफ्नो काम धन्दा गरिरहेछन्, अब आफ्नो पढाइतिर त छन् भन्नुपर्छ।
कसैलाई मतलब गर्दैनन् नि यहाँको मान्छेले, तपाईँलाई कतिको गरे त्यस्तो लागेन?
अब बाहिर चाहिँ घुमेको छैन। अब मिडियाहरू अनि आफूसँग बस्ने ओम सुनार सर अनि चन्द्र ताम्राकार, दिलीप मयालहरूले धेरै राम्रो काम गरिरहनु भएको छ, मेरो लागि इमान्दारसँग बसाउनु भएको छ, एकदम खुसी लागेको छ।
आफ्नो घरको, गाउँको, मम्मी बाबाको, भाइ बहिनीको याद आछ कि नै?
अहिले त आउँछ, घरमा हुँदाखेरि खास खासै आउँदैन, अब टाढा भएपछि माया बढ्छ भन्थे, सही रहेछ। अब एकदम गाउँको मानिस अनि गाउँ आफू जन्मेको ठाउँको त एकदम माया लाग्दो रहेछ टाढा भएपछि।
सबभन्दा आफूलाई मनमा चाहिँ के मलाई यो चाहिँ मैले धेरै मिस गरेँ भन्ने चाहिँ के लागेछ आफ्नो गाउँमा, घरमा विशेष चाहिँ?
कि म घरमा चाहिँ मम्मीलाई धेरै मिस गरेको छु अनि भाइलाई पनि धेरै मिस अनि गाउँका सबै मानिसहरूलाई पनि धेरै मिस गरेको छु भन्छु।
हजुर, तपाईँ कस्तो टाइपको स्वभावको हुनुहुन्थ्यो घरमा चाहिँ?
मेरो चाहिँ अब
सोझो अथवा झगडालु टाइपको त्यस्तो?
छैन, त्यस्तो कुनै छैन। अब आफ्नो तारिफ आफैले कसरी गर्न सकिन्छ है, घरको मानिसले भन्छ। अब भन्ने गर्छ समाजमा पनि एकदम राम्रो छ, अब नानी तिमी बाउली स्वभाव पनि राम्रै छ भन्दै हुनुहुन्छ। अब आफ्नो तारिफ आफूले कसरी गर्नु नि है।
तपाईँको दादाहरू विदेश, उहाँ मतलब इन्डिया हुनुहुन्छ, विदेशै भनौँ, हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
इन्डिया हुनुहुन्छ। यहाँबाट एउटा भाइ चाहिँ घरमै छ, भाइलाई पनि धेरै मिस गरेको छु। अनि दादा ठुलो दादा हुनुहुन्छ, उहाँलाई पनि धेरै मिस गरेको छु। अनि सानो दादा अनि भाउजूहरूलाई पनि धेरै मिस गरेको छु भन्न चाहन्छु।
बाबा पनि त्यही हुनुहुन्छ?
बाबा पनि हुनुहुन्छ, बाबा दिदी इन्डियाको ठुलो दादा चाहिँ सुरतमा हुनुहुन्छ अनि सानो दादा ड्याडी भाउजू चाहिँ मोरबी गुजरातमा हुनुहुन्छ, उहाँहरूलाई धेरै मिस गरेको छु।
दादा र भाउजू अलग अलग ठाउँमा बस्नुहुन्छ?
होइन, ठुलो दादा मात्रै एक्लै हुनुहुन्छ नि, त्यही भएर सुरतमा हुनुहुन्छ।
ए, अनि ठुलो दादाले सहयोग गर्नुहुन्छ किन घरमा?
अब पहिला चाहिँ थाहा थिएन होइन, गएको दादालाई कल पनि गरेको थिएन, म जान्छु भनेर ठुलो दादाको कन्ट्याक्ट गरेको थिएन।
हजुर,
ठुलो दादालाई पनि गरिरहन्छु भन्नुहुन्छ अनि सानो दादालाई पनि गरिरहनु भन्नुहुन्छ। दुइटै दादाहरूको सपोर्टले म अगाडि बढ्नेछु भन्ने आशा राख्दैछु।
दादाहरूले चाहिँ यो नगर भनेर कल गर्नुभएको छ कि नै?
नै नगर त भन्नुभएको छैन, अब राम्रो छ चन्द्र ताम्राकार अनि दिलीप मयालहरूले अब गीत गाउनका लागि ओम सुनार सरकोमा ल्याउँछु भनेपछि राम्रो छ भनेर दुइटै दादाले भन्नुभएको छ, जाऊ भनेर।
तपाईँ अहिले हाम्रो दर्शकले हेरिराख्नुभएको छ तपाईँलाई है, के भन्न चाहनुहुन्छ दर्शकको लागि चाहिँ विशेष?
हजुर, दर्शकलाई के भन्छु कि मेरो इन्टरभ्यू हेरेर मेरो गीत मन पराइदिनु भयो अनि मलाई एकदम राम्रो तरिकाले सुझाव सझाव दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अझ हिजो अस्तिको दिनमा मेरो भिडियोलाई श्रोताहरूको अब घर घरमा पुर्याउनलाई सहयोग गर्नुभयो, पत्रकारहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो दर्शकको लागि पनि एउटा सानो अथवा मिठो गीत गाइदिनुहोस् न। हस्,
ल हुन्छ। मै पनि हजारौँ फुस टाढा, तिम्रै माया मुटुमा छ गाडा, हाम्रो माया झन् झन् गाडा भो। दिनकै भेट्ने मन थियो मलाई त, तर मेरो बसाइ टाढा भो। दिनकै भेट्ने मन थियो मलाई त, तर मेरो बसाइ टाढा भो।
एकदमै राम्रो स्वर छ तपाईँको है। तपाईँ कैलालीको हुनुहुन्छ है?
हजुर,
कैलालीको भनेपछि त अब देउडा गीत चाहिँ पक्कै पनि आउँछ तपाईँलाई?
अब धेरै चाहिँ आउन्न होइन, थोरै थोरै आउँछ। अब धेरै पश्चिमको भनेर मान्छे भए पनि होइन, देउडा गीत नसुन्ने गर्दाखेरि देउडा गीत खासै आउन्न मलाई।
हजुर, अलिअलि चाहिँ पक्कै आउँछ। भनेपछि आफ्नो ठाउँको मानिसहरूको लागि त पक्कै पनि सुनाउनु परिहाल्यो झन्।
अलिअलि चाहिँ। हजुर,
देउडा गीत गाइदिनुहोस् न है।
ल हुन्छ। पाखी लाल पड्याकी बाटै ती सुन्तली दाना, पाखी लाल पड्याकी, पाखी लाल पड्याकी बाटै ती सुन्तली दाना, पाखी लाल पड्याकी।
देशमाल पर्याकी सै मेरा नजिकै छैन, देशमाल पर्याकी, देशमाल पर्याकी सै मेरा नजिकै छैन, देशमाल पर्याकी। यति नै।
मैले बुझ्न चाहिँ बुझेन है, सरी। तपाईँहरूले बुझ्ने मान्छेले चाहिँ पक्कै पनि राम्रो भछ वा भएको छैन तपाईँहरूलाई थाहा होला। त्यसैले अब तपाईँले आफ्नो ठाउँमा हुनुभएको मान्छेहरू अथवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो गीत सुनेर अब साथ हेरेर साथ दिनुभयो अनि धेरै धेरै आशीर्वाद दिनुभएको होला है आफ्नो गाउँको मान्छेले, आफन्तहरूले। उहाँहरूलाई धेरै मिस गर्दै मेरो भिडियो हेरेर साथ दिनुभयो अनि त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको गाउँमा चौधरी पनि हुनुहुन्छ?
चौधरी समुदाय पनि छ।
चौधरीको गीतहरू आउँछ?
अब धेरै जसो त आउन्न, अब थोरै अब हल्का भन्नुपर्छ।
सानो टुक्का भए पनि हुन्छ। हस्, आफ्नो
ल ल हुन्छ। आफ्नो समुदायको चौधरीहरूलाई अब धेरै मिस गर्दै म उहाँहरूको गीत सानो छ, थोरै छ, अब धेरै खासै आउन सक्दैन।
हजुर हजुर, थोरै भए पनि के हुँदैन।
हुन्छ। सखी हो माघ की पीली गोरी गोरी जार, सखी हो माघ की पीली गोरी गोरी जार, सखी हो माघ की पीली गोरी गोरी जार।
Thank you. घर जानुहोस् होइन, पढ्नुहोस् पहिला, अनि पछि सङ्गीतको क्लासहरू लिनुहोस्, अनि सङ्गीतको क्षेत्रमा लाग्नुहोला। हाम्रो डाँफे टेलिभिजनबाट यही शुभकामना तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर अनि मेरो कुराहरूलाई सेयर गरिदिनु भयो, राम्रोसँग यो च्यानलमा हाल्नेलाई सहयोग गर्नुभयो अनि यस्तो धेरै कुराहरू सम्झाउनु भयो। हजुरहरू सबै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.